नमस्ते, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि एउटा नयाँ विषयवस्तु लिएर हामी तपाईहरुसम्म आइपुगेका छौँ। हाम्रो शरीरमा पेन, बडी पेन सबैलाई हुन्छ। त्यो बडी पेन हुनुको कारणहरू धेरै हुन्छन्। आज हामी त्यही विषयमा गएर कुरा गर्नेछौँ के मानसिक समस्याको कारणले गर्दाखेरि पनि जिउ दुख्छ र पाँच यस्ता कारणहरू जसको कारण मानसिक कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ दुखाइको महसुस हुन्छ। बेसिकल्ली ज्यान दुख्ने समस्या भइसकेपछि हामी भिटामिन डी को डेफिसियन्सी भयो भन्न ठान्छौँ, अथवा चाहिँ रुमेटोइड आर्थराइटिस अथवा बाथका समस्याहरूले ज्यान दुख्यो भन्न ठान्छौँ, अथवा चाहिँ अर्थको पर्सपेक्टिभबाट अथवा नर्भ कम्प्रेसन्सहरू भएर पनि ज्यान दुख्छ। यी खालका फेनोमेनाहरू त हाम्रो जीवनमा सधैँ नै छन्। अथवा हाम्रो कुनै स्पेसिफिक अर्ग्यान इन्जुरिजहरू भयो भने पनि यसले चाहिँ हाम्रो शरीरमा त्यो अर्ग्यान भएको ठाउँमा पीडाबोध गराउँछ। साइकोलोजिकल पर्सपेक्टिभबाट हेर्ने हो भने स्ट्रेस एउटा प्रमुख कारण हो। जस्तै गरेर तपाईँको जीवनमा कुनै तनाव आयो, स्ट्रेस भयो भने चाहिँ त्यो स्ट्रेस छन्जेलसम्म चाहिँ तपाईँको मसल्सहरूमा चाहिँ टाइटनेस, स्ट्रेस हुने, टेन्सन हुने, एकदम मसल्सहरू टाइट भएको जस्तो, जिउ एकदम स्टिफ भएको जस्तो, कडा भएको जस्तो, सोल्जर्सहरू, नेकहरू टाइट भएको जस्तो महसुस हुन सक्छ। र त्यो स्ट्रेस सकिएपछि त्यो स्वतः रूपमा चाहिँ फेरि तपाईँको त्यो बडीको पेन आफै हराएर जान्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा छ डिप्रेसन। डिप्रेसनको बेलामा पनि मानिसलाई चाहिँ टाउको भारी हुने, दुख्ने, अनि त्यसपछि गएर जोर्नीहरू दुखे जस्तो, मसल्स पेनहरू भएको जस्तो महसुसहरू हुन्छ। त्यसको कारण चाहिँ के पनि हो भने डिप्रेसनमा मान्छे फटिग हुन्छ, टायर्ड हुन्छ। टायर्ड भएपछि ऊ फिजिकल एक्टिभिटी गर्दैन, जति फिजिकल एक्टिभिटी गर्दैन त्यति मसल स्टिफनेस पनि बढ्दै जान्छ नम्बर 2। त्यस्तै गरेर तेस्रो नम्बरमा एङ्जाइटी। एङ्जाइटीमा चाहिँ बेसिकल्ली जिउको भारीपना र चेस्टमा चाहिँ मजाले पेन हुन्छ, जस्तै लेफ्ट साइडमा चाहिँ चेस्ट पेन हुन्छ, छाती दुख्छ है। त्यस्तै गरेर चौथो नम्बरमा चाहिँ सोम्याटोफर्म भन्ने समस्या छ। यो समस्या चाहिँ एकदमै कमन कारण हो मानसिक कारणले गर्दाखेरि जुन जिउ दुख्छ। त्यसमा चाहिँ टाउकोदेखि खुट्टासम्म पुरै शरीरको भाग दुख्न सक्छ। तपाईँलाई टाउको दुख्न सक्छ, आँखाको गेडाहरू दुख्न सक्छ, होइन, मसल्सहरू, यो तपाईँको चाहिँ माउथको मसल्सहरू एकदम थाकेको महसुस हुन सक्छ, तपाईँलाई घाँटीको मसल्सहरू विक हुन सक्छ, सोल्जर्सहरू स्टिफ हुन सक्छ। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ पेटमा चाहिँ ग्यास्ट्राइटिस भएर पेट दुख्न सक्छ, होइन। अनि सेक्सुअल अर्ग्यान वरिपरि पनि तपाईँलाई पिसाब गर्ने, दिशा गर्ने वरिपरि पेनल रिजनमा, त्यहाँ पनि एनल रिजनमा पनि पेनहरू हुन सक्छ, दुखाइहरू हुन सक्छ, खुट्टाहरू दुख्ने, ढाड दुख्ने, झमझम गर्ने, पोल्ने, यो सबै समस्याहरू चाहिँ सोम्याटोफर्म भन्ने मानसिक समस्यामा देखिन सक्छ। र यो चाहिँ करिब करिब बाथ जस्तै खालको सिम्टम्सहरू, पुरै शरीर जोर्नी दुख्ने भएको भएर हामी चाहिँ बाथको समस्या भनेर बाथको डाक्टरसँग जान्छौँ, तर बाथको डाक्टर साहबहरूले केही नभेटेपछि चाहिँ यसलाई चाहिँ नसाको बाथ भनेर चाहिँ मानसिक समस्यालाई फाइब्रोमाइल्जिया भनेर उपचारहरू गर्ने पनि गर्नुहुन्छ। त्यस्तै गरेर अर्को चाहिँ अनिद्राको समस्याले पनि मानिसलाई चाहिँ थकानको महसुस गराउँछ र तपाईँ राम्रोसँग सुत्नु भएन भने तपाईँको पेनप्रतिको सेन्सिटिभिटीलाई चाहिँ बढाइदिन्छ। भनेको तपाईँलाई त्यति अवस्थामा दुखाइ चाहिँ नहुनु पर्ने हो, because तपाईँको जिउ सेन्सिटिभ छ। त्यसो कारणले गर्दाखेरि सानो दुखाइलाई पनि एम्प्लिफाई गरेर चाहिँ दुखाइ बढाइदिन सक्छ। भनेपछि यी पाँचवटा कारण मानसिक कारणका कारणले गर्दाखेरि तपाईँको शरीरमा दुख्ने समस्या हुन सक्छ। हस् त, धन्यवाद, नमस्कार। पढ्नुहुन्छ त अब तपाईँहरू बुक पनि चाहियो नि त पढ्नलाई त, साइकोलोजिकल बुकहरू ल्याउनु भएको?
बुकहरू छ सर।